हेलो एभ्रिवान, नयाँ टपिक डिस्कस गरौँ। हाम्रो म्युसिन भनेको के हो, जनरल हाम्रो डिफिनेसन के छ, त्यसको क्लासिफिकेसन के छ म्युसिनको, म्युसिनलाई कसरी हिस्टोप्याथोलोजीमा डिटेक्ट गर्न सकिन्छ, स्पेसल स्टेन फर म्युसिन के छ भन्ने कुरा डिटेलली पढ्छौँ है त। प्र्याक्टिकल एप्रोचेस, थ्योरी एप्रोचेस दुइटैलाई कभर गर्ने गरेर हामीले यो म्युसिनको बारेमा अथवा म्युसिनलाई डिटेक्ट गर्न युज हुने स्पेसल स्टेनको बारेमा डिस्कस गर्दैछौँ। इच एन्ड एभ्री कुराहरू डिस्कस हुन्छ। यो सबै रिफरेन्स लिन पऱ्यो भने चाहिँ रिफरेन्सको रूपमा हाम्रो ब्यानक्रफ्टको बुक हेर्नुपर्छ। ब्यानक्रफ्टको बुकलाई रिफरेन्स लिएर हेर्नु होला। कुनै टपिकहरू कन्फ्युजन लाग्यो, सेल्फ स्टडी गर्न मन लाग्यो भने ब्यानक्रफ्टको बुक पढ्दा हुन्छ। स्टार्ट गरौँ म्युसिनको इन्ट्रोडक्सनबाट। Mucin are highly molecular weight glycoprotein secreted by goblet cells, epithelial cells and specialized glands. के हो त भन्दाखेरि एउटा हाई मोलिकुलर वेट ग्लाइकोप्रोटिन हो। कहाँबाट सेक्रेट हुन्छ त भन्दाखेरि different goblet cell, epithelial cells र स्पेसलाइज्ड ग्ल्यान्ड्सहरूबाट सेक्रेट भएको हुन्छ। They form a mucus layer on epithelial surface. Mucus layer बनाउँछ इपिथेलियल सर्फेसमा, प्रोभाइडिङ, यसले के प्रोभाइड गर्छ त भन्दा lubrication, protection and barrier against pathogens. प्याथोजेन्सको अगेन्स्टमा barrier एउटा प्रोभाइड गर्ने काम गर्छ। Histochemically, mucin can be classified based on their chemical composition, staining प्रपर्टिजको आधारमा डिफ्रेन्ट बेसिसमा डिस्क्राइब गर्न अथवा क्लासिफाई गर्न सकिन्छ। केमिकल नेचरको आधारमा न्युट्रल म्युसिन भनेको छ, एसिड म्युसिन भनेको छ। नेक्स्टमा हामीले राखिदिन सक्छौँ न्युट्रल म्युसिन भनेर, थर्ड नम्बर न्युट्रल म्युसिन भनेर यसरी लेखिदिन सकिन्छ है त। थर्ड नम्बरमा मिक्स्ड म्युसिन, दुइटै मिक्स्ड भयो भने चाहिँ मिक्स्ड म्युसिन हुन्छ। के के हुन्छ मिक्स्ड म्युसिनमा भनेर अहिले हामी डिटेलमा पढ्नेछौँ। मिक्स्ड म्युसिन भनेर थर्ड नम्बरमा राखिदिँदा हुन्छ। फर्स्टमा न्युट्रल म्युसिन भन्यो। न्युट्रल म्युसिनले के कन्टेन गरेको छ भन्दा न्युट्रल कार्बोहाइड्रेट, चार्ज नभएको ग्रुप कन्टेन गरेको छ, नो चार्ज ग्रुप कन्टेन गरेको छ भने त्यसलाई हामीले के भन्यौँ त भन्दा न्युट्रल म्युसिन भन्यौँ। न्युट्रल कार्बोहाइड्रेट बनेको हुँदो रहेछ। हिस्टोकेमिकल स्टेन कुन हुन्छ त भन्दाखेरि पास पोजिटिभ दिन्छ। न्युट्रल म्युसिनले चाहिँ पास पोजिटिभ स्टेन दिन्छ। लोकेसन कहाँ पाइन्छ त न्युट्रल म्युसिन भन्दा found in goblet cells of small intestine, stomach and salivary ग्ल्यान्ड्समा के पाइँदो रहेछ? न्युट्रल म्युसिन पाइँदो रहेछ। फङ्सन के हो त यसको? लुब्रिकेसन एन्ड प्रोटेक्सनको काम गर्छ। प्याथोजेन्सबाट प्रोटेक्सन गर्ने र लुब्रिकेसनको काम गर्दो रहेछ। सर्ट न्युमोनिक्स केही चाहियो भने न्युट्रल पासेस the test भन्ने हुन्छ। Neutral mucin stains PAS positive हुन्छ। नेक्स्ट छ हाम्रो एसिड म्युसिन। एसिड म्युसिनले के गरेको हुन्छ त भन्दाखेरि न्युट्रल कार्बोहाइड्रेट कन्टेन गरेको छ भने न्युट्रल म्युसिन भयो। Acidic groups of carbohydrate contain गरेको छ भने एसिड म्युसिन भयो। मेनली साइलिक एसिडहरू, सल्फेट, यो हाम्रो एसिड ग्रुप भयो। साइलिक एसिड, सल्फेट, एसिड ग्रुपहरू कन्टेन गरेको छ भने त्यसलाई हामीले के भन्यौँ? एसिड म्युसिन भन्यौँ। एसिड म्युसिन दुईवटा टाइप्सको हुन्छ, sialic acid, either sialic acid contain गरेको अथवा हाम्रो सल्फेट कन्टेन गरेको। सब टाइप्समा हेऱ्यौँ भने साइलोम्युसिन। साइलोम्युसिन भनेको चाहिँ rich in sialic acid. Sialic acid rich छ भने त्यसलाई हामीले साइलोम्युसिन भन्यौँ। स्टेन्स, यसले कुन स्टेन्स लिन्छ त भन्दा एल्सियन ब्लू, जुन पिएच 2.5 युज गरेर हामीले स्टेन गऱ्यौँ भने हाम्रो साइलोम्युसिन पोजिटिभ हुन्छ। लोकेसन कहाँ पाइन्छ त साइलोम्युसिन? रेस्पिरेटरी ट्र्याक्ट, कोलोनमा पाइन्छ। फङ्सन के हो यसको? Protects epithelium from acidic environment र बचाउने काम गर्छ। सल्फोम्युसिन। सल्फोम्युसिन सल्फेट ग्रुप रिच छ भने त्यसलाई हामीले के भन्यौँ? सल्फोम्युसिन भन्यौँ। स्टेन गर्दाखेरि एल्सियन ब्लू पिएच 1.0 पिएच हामीले युज गरेर स्टेन गऱ्यौँ भने के हुन्छ? त्यसले पोजिटिभ स्टेन दिन्छ। अथवा हामीले high iron diamine HID stain गऱ्यौँ भने पनि यसले पोजिटिभ रियाक्सन्स दिन्छ। लोकेसन कहाँ पाइन्छ सल्फोम्युसिन? कोलोन, स्टमक सर्फेस एपिथेलियममा के हुन्छ त? सल्फोम्युसिन पाइन्छ। यसको फङ्सन भनेको more resistance to enzymatic digestion. Enzymatic डाइजेसनबाट चाहिँ मोर रेजिस्टेन्स गराउने काम केले गर्छ त भन्दा हाम्रो सल्फोम्युसिनले गर्छ। एसिडिकमा SAS, sialic above sulphate, sialomucin and sulfomucin पर्छ भन्ने कुराहरू हुन्छ। नेक्स्ट छ हाम्रो मिक्स्ड म्युसिन। मिक्स्ड म्युसिन भनेको के हो त भन्दाखेरि यो जुन हाम्रो न्युट्रल म्युसिन र एसिड म्युसिन बोथ चाहिँ हाम्रो कन्टेन गरेको छ भने त्यस्तो म्युसिनलाई हामीले मिक्स्ड म्युसिन भन्छौँ। जस्तो न्युट्रल र एसिडिक दुइटै कन्टेन गरेको छ, PAS plus alcian blue combined stain use गऱ्यौँ भने बल्ल मात्रै के हुन्छ त? हाम्रो दुइटै सेपरेट गर्न सकिन्छ। न्युट्रल पनि सेपरेट हुने भयो, एसिडिक म्युसिन पनि सेपरेट हुने भयो।
र यो कहाँ कहाँ पाइन्छ? हाम्रो जीआई ट्र्याक र रेस्पिरेटरी ट्र्याक। यति बुझ्नु पऱ्यो कि म्युसिन कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि हाम्रो इपिथेलियल लाइनिङ, म्युकोजल इपिथेलियल लाइनिङहरूमा प्रेजेन्ट हुन्छ भन्ने कुराहरू बुझ्नु पऱ्यो। म्युकोजल इपिथेलियल लाइनिङहरू कहाँ कहाँ हुन्छ त? हाम्रो respiratory tract, either respiratory tract or हाम्रो जीआई ट्र्याकमा प्रेजेन्ट हुन्छ भन्ने कुराहरू हुन्छ। जस्तो हिस्टोकेमिकल स्टेनको आधारमा भन्यो, हामीले न्युट्रल म्युसिन लिएका छौँ भने कार्बोहाइड्रेट कन्टेन्ट गरेको हो, स्टेन युज गर्दाखेरि पास पोजिटिभ हुन्छ, मेगेन्टा कलर दिन्छ, स्टोमक र स्मल इन्टेस्टाइनको वालमा हुन्छ भन्ने कुराहरू भयो। साइलोम्युसिन साइलिक एसिड कन्टेन्ट गरेको हुन्छ, एल्सियन ब्लूको 2.5 पिएच लिएर स्टेन गऱ्यौँ भने ब्लू कलर दिन्छ, कोलोन र ट्र्याकियामा प्रेजेन्ट हुन्छ भन्ने कुरा भयो। सल्फोम्युसिन स्टेन गर्नु पऱ्यो भने हामीले सल्फेट ग्रुप कन्टेन्ट गरेको हुन्छ, एल्सियन ब्लू पिएच 1.0 अथवा एचआइडी स्टेन युज गऱ्यौँ र हाम्रो ब्लू अर ब्राउनिस कलर दियो र कहाँ प्रेजेन्ट हुन्छ? हाम्रो इन्टेस्टाइनको हाम्रो कोलोन र गोब्लेट सेल्सहरू लिएर स्टेन गर्दाखेरि के देखिन्छ त? सल्फोम्युसिन प्रेजेन्ट भएको देख्न सकिन्छ। मिक्स्ड म्युसिन भनेको न्युट्रल प्लस एसिडिक भयो। PAS plus alcian blue combined stain use गऱ्यौँ भने हामीले पर्पल र मेगेन्टा पास पोजिटिभ र ब्लू कलर एल्सियन ब्लूले दियो भने चाहिँ हामीले के गर्न सक्छौँ? मिक्स्ड म्युसिनहरू डिटेक्ट गर्न सकिन्छ। कहाँ कहाँ प्रेजेन्ट हुन्छ? रेस्पिरेटरी ट्र्याक एन्ड जीआई ट्र्याकमा प्रेजेन्ट हुन्छ भन्ने कुरा भयो। अब यति भइसकेपछि हाम्रो स्पेसिफिकली अब हाम्रो म्युसिन भइसक्यो भने कसरी डिटेक्ट गर्न सकिन्छ त? म्युसिनलाई कसरी सेपरेट गर्ने, आइदर न्युट्रल हो, एसिडिक हो भनेर कसरी सेपरेट गर्ने भन्ने कुराहरू। जस्तो mucins are glycoprotein in epithelial tissue and their histological demonstration depends on the केमा डिपेन्ड्स हुन्छ त भन्दाखेरि केमिकल नेचर के छ, न्युट्रल छ कि एसिडिक छ कि भन्ने कुरामा के गर्छ? डिपेन्ड गर्छ। Multiple special stains are used in the histopathology and to identify हाम्रो म्युसिन आइडेन्टिफाई गर्नलाई हामीले मल्टिपल स्पेसल स्टेनहरू युज गर्छौँ। जस्तै एक नम्बरमा छ हाम्रो periodic acid Schiff stain, PAS stain, जुनको हामीले डिटेलमा डिस्क्राइब गरौँला। नेक्स्ट हाम्रो डिस्कसन भिडियो बन्छ, यसको लागि चाहिँ डिटेलमा प्रिन्सिपल प्रोसिड्युरहरू जान्नुपर्छ। जनरल के जानौँ भन्दा यदि इक्जाममा सोध्यो "Demonstration of mucin in tissue section" भनेर लङ क्वेसन सोध्यो भने हामीले सबैको मेन्सन गरेर पर्पोज के हो त, डेमोन्स्ट्रेट केलाई डेमोन्स्ट्रेट गर्छ? न्युट्रल म्युसिनलाई। न्युट्रल म्युसिन अथवा ग्लाइकोजन बेसमेन्ट मेम्ब्रेनहरूमा भएको म्युसिनहरूलाई स्टेन गर्ने काम केले गर्छ त भन्दाखेरि पास स्टेनले गर्छ भन्ने हामीले। प्रिन्सिपल भनेको periodic acid oxidize vicinal diols जुन छ, vicinal diols in carbohydrate molecules of neutral mucins forms aldehyde ग्रुपमा कन्भर्ट गराइदिन्छ। र हाम्रो कस्तो अनि एल्डिहाइड ग्रुपमा कन्भर्ट भइसकेपछि कार्बोहाइड्रेट मलिक्युल, न्युट्रल म्युसिनमा भएको कार्बोहाइड्रेट मलिक्युललाई चाहिँ के गराइदियो? अक्सिडाइज गराएर एल्डिहाइड ग्रुपमा कन्भर्ट गराएर एल्डिहाइड ग्रुपले अब के गर्छ? सिफ रिएजेन्टसँग रियाक्ट गर्छ र कस्तो कलर दिन्छ? मेगेन्टा अर पिङ्क कलर दिन्छ भन्ने कुराहरू हो। डिटेलमा हामीले प्रिन्सिपल प्रोसिड्युर नेक्स्ट सेसनमा पढौँला। Alcian blue stain, next stain भनेको एल्सियन ब्लू गर्न सकिन्छ म्युसिनको लागि। के डेमोन्स्ट्रेट गर्छ यसले? एसिड म्युसिन गर्छ। एसिड म्युसिन पनि कस्तो? साइलोम्युसिन र सल्फोम्युसिन दुईवटा टाइपको। प्रिन्सिपल के हुन्छ त भन्दाखेरि alcian blue is a cationic dye हो that binds to negatively charged acidic groups। Negatively charged acidic ग्रुपसँग bind हुने भयो, जस्तो कार्बोक्सिल अरू सल्फेट ग्रुप कन्टेनिङ म्युसिनहरू। यसको प्रिन्सिपल चाहिँ यसकै डिपेन्डेन्टमा हुन्छ, आइदर हाम्रो कार्बोक्सिलसँग बाइन्ड हुन्छ अथवा आइदर सल्फेटसँग बाइन्ड हुन्छ भन्ने कुराले डिफ्रेन्सिएट गर्न हेल्प गर्छ। थर्ड स्टेन छ हाम्रो कम्बाइन्ड पास र एल्सियन ब्लू स्टेन। यसको पर्पोज के हो भन्दा डिफ्रेन्सिएट न्युट्रल र एसिडिक दुइटैलाई छुट्याउनु यसको पर्पोज हो, होइन? सेम सेक्सनमा प्रिन्सिपल के हुन्छ भन्दाखेरि पासले हाम्रो न्युट्रल म्युसिनलाई मेगेन्टा कलर दिन्छ भने एल्सियन ब्लूले एसिडिक म्युसिनलाई ब्लू कलर दिन्छ भन्ने कुराहरू हो। प्रोसिड्युर के हुन्छ त भन्दाखेरि एज अ हामीले अब यो दुइटा स्टेन त स्पेसिफिकल्ली नै डिस्क्राइब गर्छौँ, एल्सियन ब्लू र पास रियाक्सन्स। अब नेक्स्टमा हाम्रो कम्बाइन कसरी गरिन्छ भन्दा पहिला सेक्सन लिने, सेक्सन लिइसकेपछि डिपाराफिनाइज गर्ने र हाइड्रेट गर्ने, होइन, ग्रेडेड अल्कोहलमा। त्यसपछि स्टेन विथ एल्सियन ब्लू, पहिला चाहिँ 2.5 पिएच भएको एल्सियन ब्लूले 15 to 20 minute stain गर्ने, होइन? वास गरिसकेपछि पेरियोडिक एसिडसँग ट्रिट गर्नु पऱ्यो, किनभने हाम्रो पेरियोडिक एसिड सिफ रिएजेन्ट र एल्सियन ब्लू दुइटै युज गर्ने हो। ट्रिट गरिसकेपछि हामीले सिफ रिएजेन्ट एप्लाई गर्नु पऱ्यो। पेरियोडिक एसिडपछि सिफ रिएजेन्ट एप्लाई गर्नु पऱ्यो 10 to 20 minute र वास गरेर काउन्टर स्टेन हामीले हेमाटजाइलिन युज गर्न सकिन्छ न्युक्लियाईको लागि, नभए हामीले अप्सनल हो, युज नगर्दा पनि हुन्छ। त्यति भइसक्यो भने अब कस्तो कलरको दिन्छ त भन्दाखेरि न्युट्रल म्युसिन छ भने मेगेन्टा कलर दिन्छ, किनभने हाम्रो पास पोजिटिभ हुन्छ। एल्सियन ब्लूले ब्लू कलर दिन्छ एसिड म्युसिनहरूलाई र मिक्स्ड म्युसिन भनेको हाम्रो के भयो त? ओभरल्याप भयो भने पर्पल कलरको देखिन्छ मिक्स म्युसिन भन्ने कुराहरू हुन्छ है त।
त्यसपछि प्रिकसन के के अपनाउनु पर्छ हामीले अथवा सिक्वेन्स is important. हामीले अब पहिला एल्सियन ब्लू स्टेन गर्ने, बल्ल हामीले के गर्नुपर्छ, पास चाहिँ गर्नुपर्छ। पहिला पास गरिदिएर पछि एल्सियन ब्लू गऱ्यौँ भने चाहिँ त्यो हाम्रो मिक्स रिजल्टहरू आउन सक्छ भन्ने कुराहरू हुन्छ है त। फोर्थ स्टेन हामीले high iron diamine alcian blue stain use गर्न सक्छौँ, जुन मेथडबाट डिफ्रेन्सियल सल्फोम्युसिन र साइलोम्युसिन डिफ्रेन्सिएट गर्नमा हेल्प गर्छ। हाई र यसको प्रिन्सिपल के हो भन्दाखेरि high iron diamine HID binds to sulphate group, sulphate ग्रुपसँग bind हुन्छ र ब्राउन ब्ल्याक कलर दिन्छ। र एल्सियन ब्लू pH 2.5 stain चाहिँ साइलोम्युसिनसँग बाइन्ड हुन्छ र ब्लू कलर दिन्छ। हामीले सल्फोम्युसिन हो कि साइलोम्युसिन हो डिफ्रेन्सिएट गर्न सक्छौँ है त। इन्टरप्रिटेसन के हुन्छ भन्दाखेरि sulfomucin black or brown, sialomucin blue कलरको दिन्छ। क्लिनिकल रेलिभेन्स भनेको जस्तो हाम्रो इन्टेस्टाइनल मेटाप्लाजिया भएको छ, कोलोन प्याथोलोजीहरू लिएको छौँ हामीले, त्यसमा स्टडी गर्नु छ भने हामीले कहिलेकाहीँ स्पेसल्ली रेयरली युज गर्ने भनेको हाई आइरन डायमिन स्टेन हो, डायमिन एल्सियन ब्लू मेथड हो। नेक्स्ट हाम्रो toluidine blue। Toluidine blue method जुन चाहिँ मेटाक्रोमेटिक मेथड भन्छ जसलाई चाहिँ, यसको पर्पोज के हो त भन्दाखेरि acid mucin by metachromasia use गरेर हाम्रो एसिड म्युसिनहरू डिटेक्ट गर्ने एउटा मेथड हो। प्रिन्सिपल के हुन्छ त भन्दाखेरि toluidine blue is cationic, toluidine blue चाहिँ क्याटानिक हुन्छ। त्यसपछि acid mucin cause colour shift, metachromasia गराइदिन्छ। अब यसले के गर्छ त भन्दाखेरि एसिड म्युसिनले मेटाक्रोमाजिया क्रिएट गराइदिएर पर्पल अर रेड पर्पलमा चेन्ज हुने भएर अब त्यसरी चाहिँ के हुन्छ त भन्दाखेरि स्टेन पोजिटिभ भएर डिटेक्ट गर्न सकिन्छ। जस्तो हाम्रो यदि ब्लूबाट केमा ट्रान्सपोर्ट हुने भयो त भन्दाखेरि टोलुइडिन ब्लूले गर्दाखेरि मेटाक्रोमाजियाको फर्म भएर कलर चेन्ज गरेर हाम्रो पर्पल अर रेड पर्पल कलरमा चेन्ज हुन्छ र एसिड म्युसिन डिटेक्ट गर्न सजिलो हुन्छ। नेक्स्ट हाम्रो स्पेसल्ली टेक्निक हामीले डिस्क्राइब गरौँ, alcian blue technique for detection of mucin at different pH or प्रिन्सिपलको कुरा। यो स्टेन चाहिँ नेक्स्ट सेसन बनाऊँ, हाम्रो लेन्दी भिडियो बनिसकेको छ, नेक्स्ट उसमा डिस्कस गरौँला।